म जान्दिनँ भन्यो भनेदेखि हीन भावना भयो, म जान्दछु है भन्यो भनेदेखि घमण्ड भयो। अब यो दुइटैभन्दा परतिर के हुने भयो भनेदेखि मध्यमार्गी बाटो लिनु पर्यो। र मैले के भन्नु पर्यो भनेदेखि म जान्दछु पनि अब जान्दिनँ पनि, के कसो हुन्छ अब बिचै बिचै हो भनेर चाहिँ मध्यमार्गी बाटो हो। र मैले चाहिँ यही कुरा मैले भने र यहाँले मलाई चाहिँ केही सोधिहाल्नु हो भनेदेखि म सायद भन्न पनि सक्छु, सायद जवाब दिन पनि नसकौँला पनि होइन। अब यो बिचै बिचैको अवस्थामा म छु र यो मैले आफ्नो अवस्थाको निवेदन मैले यहाँहरूलाई गरेँ। अब एक कुरा, अब यहाँनिर खनाल बन्धुहरूको चाहिँ थर कसरी कायम रह्यो भन्दाखेरि यो वंशावलीमा चाहिँ अर्घाखाँची जिल्लाको खना गाउँमा चाहिँ भागा बजैले उहिले चाहिँ वीरता पाउनुभयो। वीरता भनेको वृत्ति हो, वृत्त पनि लेखेको हुन्छ कतै कतै, कतै वृत्त पनि लेखेको हुन्छ। त्यो वृत्तिबाट बनेको रहेछ, वृत्ति जीविका। र कसै कसैले चाहिँ वीरता भन्नाले लडाइँको अर्थमा पनि लगेको देखिन्छ, तर बाहुनहरूलाई दिएको चाहिँ वृत्ति हो। वृत्ति हुनाले त्यो वृत्त वीरता नै हो। र खास गरी इतिहास संशोधन मण्डलहरूले पनि वृत्तिलाई नै चाहिँ लेख्नु भएको छ, जगदीश चन्द्र रेग्मीले चाहिँ वृत्ति नै मान्नु भएको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ वीरता भन्नेतिर लानु हुँदैन, त्यो वृत्ति नै तर्फ लानुपर्छ भन्ने लाग्छ। अनि यसमा चाहिँ दोहोरो एउटा खना गाउँमा चाहिँ खनाल जुन बेलामा भए लगभग 10-12 वर्षमै द्रव्यशाहको दरबारमा सर्वेश्वर खनाल त्यहाँ देखिन्छन्। अब चाहिँ जुन बेलामा खना गाउँमा अर्घाखाँचीमा चाहिँ खनाल भन्ने नाम उत्पत्ति हुँदैछ, त्यही बेलामा गोर्खामा चाहिँ देखिँदाखेरि साथसाथै कसरी भयो होला जस्तो लाग्छ। किनभनेदेखि अब वंशावली वंशहरूमा खनालहरूको अथवा अरू थरहरू पनि कसरी कायम भएको छ भन्दाखेरि त्यो ठाउँबाट हिँडेपछि पोखरीको छेउमा बस्यो, पोखरेल भयो हो। अब त्यो पोखरेल चाहिँ त्यहाँ बस्नुन्जेल भएन, त्यहाँबाट अर्को ठाउँमा गएपछि त्यसको दाइ भए चाहिँ पोखरेल भयो। अनि बरगाउँमा बस्यो, बराल भयो हो। अब त्यो चाहिँ त्यहाँबाट हिँडेपछि बराल भयो। अब खना पनि खनाल खना गाउँबाट हिँडेपछि चाहिँ खनाल भयो हो। भनेपछि त अब पहिले गएर चाहिँ खनाल चाहिँ कहाँ भयो त भन्दाखेरि खनाल गाउँमा भयो कि अब द्रव्यशाह गोर्खामा दरबारमा भयो, यो टुङ्गो भएन। तर योभन्दा अर्को मत के छ भनेदेखि हाम्रो सूर्यमणि अधिकारी इतिहास लेखक हो र उहाँले चाहिँ मुगु जिल्लामा खनायो भन्ने गाउँ छ र त्यो खनायो गाउँ, खनायो भनेको खन्युको बोट, खन्युको बोट हो। अब त्यो खनायो गाउँबाट चाहिँ खनाल भएको हो भनेर चाहिँ उहाँले चाहिँ खस साम्राज्यको इतिहास भन्ने किताबमा लेखिराख्नु भएको छ। त त्यसो हुँदाखेरि यो कुरा पनि ठिकै हो कि जस्तो लाग्छ मलाई। किनभनेदेखि हाम्रो जति नेपालीहरूको थरहरू छन्, हाम्रो छन्, यी सबै हामीहरू चाहिँ त्यो खस साम्राज्यको प्रजाको रूपमा त्यहाँबाट पूर्वतिर सरेको हामी पाउँछौँ। र त्यसो हुँदाखेरि खस साम्राज्य त अलिक पहिलेकै कुरा भयो, द्रव्यशाहभन्दा अझ पहिलेको कुरा भयो। अनि त्यसो हुँदाखेरि त्यस बेलाबाट चाहिँ हामीले मुगु जिल्लाबाट निकाल्न सक्यौँ भने पनि, अथवा खनायो गाउँ अहिले कहाँ पर्छ त्यो अथवा कुन ठाउँ गाविसमा पर्छ त्यहाँबाट तान्दाखेरि पनि हुन्छ। त यसरी मलाई चाहिँ अब खनायो गाउँ के अरे खना गाउँबाट भन्दा पनि यो खनायो गाउँबाटै भयो होला कि जस्तो लाग्छ। किनभनेदेखि खन्यु खनाल भन्ने पनि हामी तपाईँ हामीलाई कसै कसैले भनेको थियो होला।